कुलमान, महावीर र सन्दुक जनताका हिरो, यो देशको हिरो। अहिलेका जनताका हिरो को त भन्दा यिनी तीनजना, अरू पनि छन् तर अहिले प्रतिनिधि हो, जनप्रतिनिधि, जनहिरोहरू हो।
उहाँहरू प्रतिनिधि हो।
किनभने कुलमानले यो देशलाई उज्यालोमा लैजानुभयो।
जे जे गरेर छोडिदिनुहोस्, तर 18 घन्टाको लोड सेडिङलाई जिरोमा झार्नु,
है? अन्धकारलाई जिरोमा राख्नुभयो, त्यस कारणले उहाँ हिरो हो होइन। सन्दुक रोहित जसले जुन नागरिकले आँखा गुमाए तिनलाई फेरि संसार दिनुभयो, आँखाको देवता, आँखाको भगवान, उहाँलाई किन हामीले हिरो नभन्ने?
आँखाको देवता,
हिरो हो उहाँहरू। अब महावीर पुन सिंहदरबारमा 5 वर्ष धाउनुभयो के, 5 वर्षसम्म आविष्कार केन्द्रको लागि उहाँ धाउनुभयो, नवप्रवर्तन अनुसन्धान आदिका लागि चाहिँ धाउनुभयो र त्यसले रोजगारी दिन्छ, युवाहरूलाई देशमा राख्छ भनेर हो, मूल कुरा यति हो। तर चाहिँ कसैले सुनेन। प्रधानमन्त्री सुशील कोइराला, प्रचण्ड, केपी ओली होइन, बाबुराम भट्टराई आदि सबैसँग चाहिँ उहाँ खिलराज रेग्मी आदिसँग धाउनुभयो, अर्थमन्त्रीसँग धाउनुभयो, कसैले केही लागेन अनि छोडिदिनु भयो, म यता आउँदिनँ भनेर निस्किनु भयो।
केही सिप लागेन,
र अनि उहाँले आत्मकथाको किताब त लास्टमा लेखेर बेचेर आफ्नो जीविकोपार्जन गर्ने सोच्नु भएको रहेछ नि।
बेचेको शैली चाहिँ तपाईँले म बेचेकै शैली हो, आफै टाउकामा किताब बोक्नुहुन्छ, चोक चोकमा गएर बस्नुहुन्छ।
शैली अहिले त्यही छ हेर्नु। किताब बोक्नु भएको छ, हो।
उहाँ डाक्टर महावीर पुन हो, नेपालको रेमन म्यागसेसे पुरस्कार पाएको एउटा यस्तो नागरिक होइन, जो संसारको कुनै पनि ठाउँमा गएर गजबको जीवन बाँच्न सक्थ्यो,
डाक्टर महावीर पुन हो, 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 एकदम स्वर्गीय जीवन। तर चाहिँ अहिले यस्तो गर्नुहुन्छ, त्यस कारण उहाँ हिरो होइन त। कुलमान, महावीर र सन्दुक जनताका हिरो, यो देशको हिरो।